बहुविवाह गर्न जन्ती लिएर भारत पुगेका बेहुला पक्राउ। खप्तडमा अन्तर्राष्ट्रिय आध्यात्मिक सम्मेलन हुँदै। नक्कली भुटानी शरणार्थी प्रकरणमा भुटानी अधिकारवादी नेता टेकनाथ रिजाल पनि पक्राउ। इनर्जी ड्रिङ्क्सको आयात प्रतिबन्ध लगाउने उद्योगमन्त्री रिजालको भनाई। दरबार हत्याकाण्ड र मदन आश्रित घटनाको नयाँ सिराबाट छानबिन गर्नुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। जनयुद्ध र जनआन्दोलनका घाइते अपाङ्गता भएकाहरूको पुनर्स्थापना गरिने प्रधानमन्त्री दाहालको जिकिर। त्रियुगामा सार्वजनिक जग्गाका टहराहरू हटाइयो। सरकारले गाडी किन्नु परे अब विद्युतीय गाडी किन्ने अर्थमन्त्री महतको भनाई। क्यान्टोनमेन्टको छानबिनमा दोषी ठहरिए जेल जान तयार छु प्रधानमन्त्री प्रचण्ड। देउबा पुत्र जयवीर र कभर सिङ्गर शिवानी बीच औँठी साटासाट। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीको निष्कर्ष टोपबहादुर र इन्द्रजित राई योजनाकार। पूर्व गृहमन्त्री र सचिवबीच पोल खोलाखोल। सीसीटीभीले खोल्यो एयरपोर्टमा 19 किलो सुन तस्करीको पोल। प्रश्नको कठघरामा प्रधानमन्त्री, दरबार हत्याकाण्डको छानबिनदेखि जेल जान तयारसम्म। मधेसको मुख्यमन्त्री छाड्न जसपालाई दबाब। प्रधानमन्त्रीलाई ज्ञानेन्द्र शाहीको प्रश्न, राज्य कोषबाट अरबौं रुपियाँ बुझेको 8000 लडाकु कहाँ छन्? नीति तथा कार्यक्रम छपाईका लागि पठाइयो कृषि र रोजगारी सिर्जना प्राथमिकतामा। प्रतिवेदन गोप्य राख्न मुद्दा हाल्ने, सदनमा सार्वजनिक गर्ने प्रतिबद्धता जनाउने। एक युवा कर्णाली नदीमा बेपत्ता। ठूला भनाउँदा दलहरूले साना दल र स्वतन्त्र सांसदहरूलाई हेपेको अमरेश कुमार सिंहको भनाई। अमेरिकी विदेश मन्त्रीको प्रतिवेदनमा राप्रपाको आपत्ति। धवल शमशेर भन्छन् आर्थिक लेनदेनको कुरा झुटो हो। 16औं नम्बरमा पक्राउ परेका भुटानी शरणार्थी नेता टेकनाथ रिजाल 2 दिन हिरासतमा रहने। युक्रेनका सबै निशाना रातारात ध्वस्त पारेको रुसको दावी। अमेरिकी राष्ट्रपति बाइडेनको पपुवा न्युगिनी भ्रमण रद्द, ब्लिम्केनले प्रतिनिधित्व गर्ने। भुटानी शरणार्थीको पक्षमा बोलेपछि 10 वर्ष जेल बसेका रिजाल 24 वर्षपछि पुनः पक्राउ। श्रीलङ्काका पूर्व प्रधानमन्त्री राजपक्षमाथि यात्रा प्रतिबन्ध हट्यो। कोलम्बियामा विमान दुर्घटना भएको 18 दिनपछि 11 महिनाको बच्चासहित 4 जना जीवितै भेटिए। भारत भ्रमणमा देशको हित विपरीतका कुनै पनि कार्य हुँदैन, प्रधानमन्त्री प्रचण्ड। बेलायती पर्वतारोही कुल बने सर्वाधिक सगरमाथा आरोहण गर्ने गैर नेपाली। लगातार किन भासिँदैछ न्युयोर्क सहर, यसको विस्तृत जानकारी। मुम्बई आक्रमणका आरोपी राणालाई भारत सुपुर्दगी गर्ने अमेरिकाको अनुमति। दर्शकवृन्द, स्वागत छ आजको बुलेटिनमा। आज मिति 2080 जेठ 5 गते मे 19 तारिक। संसारभरको समाचारहरू सत्य र तथ्य छिटो जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अब समाचार सुरु गरौँ विस्तारमा। सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका टहराहरू त्रियुगा नगरपालिकाले हटाएको छ। बिहिबार वडा नम्बर 12 को त्रिवेणी टोलमा अतिक्रमण गरी बनाइएका एक दर्जन टहराहरू हटाइएको हो। सार्वजनिक जग्गा अतिक्रमण बढ्दै गएपछि त्यसलाई रोक्न नगरपालिकाले डोजर चलाउनु परेको बताइएको छ। सार्वजनिक जग्गा अतिक्रमण गर्ने उद्देश्यले टहराहरू बनाउने क्रम बढ्दै गएपछि त्यसलाई रोक्न डोजर चलाउनु परेको नगरपालिकाले जनाएको छ। त्रिवेणी टोलमा अतिक्रमणमा परेको जग्गा खाली गर्न जिल्ला अदालत उदयपुरले आदेश समेत दिएको थियो। त्यसैगरी जिल्ला प्रशासन कार्यालयले पटक पटक अतिक्रमित जग्गा फिर्ता गर्न र बेनका टहरा हटाउन निर्देशन दिए पनि नहटाएकाले डोजर लगाएर हटाउनु परेको नगर प्रमुख बसन्त बस्नेतले बताए। त्रियुगा नगरपालिका 4 र 5 बगाहा देउरीमा अस्थायी बसोबास गर्दै आएका केही सर्वसाधारणहरूले स्थानीयसँगको मिलेमतोमा सार्वजनिक जग्गा अतिक्रमण गरी टहरा बनाएका थिए। सार्वजनिक जग्गा अतिक्रमण गरी टहराहरू बनाउने र किनबेच हुन थालेपछि बनेका टहरा हटाउन र अतिक्रमित जग्गा फिर्ताको माग गर्दै स्थानीय लक्ष्मी चौधरीले जिल्ला अदालतमा मुद्दा दायर गरेका थिए। जिल्ला अदालत उदयपुरले 2074 फागुन 20 र उच्च अदालत विराटनगरको अस्थायी इजलास ओखलढुङ्गाले 2076 भदौ 24 गते सरकारी सम्पत्तिमा प्रतिवादीहरूको हकदाबी नपुग्ने भन्दै चौधरीको पक्षमा फैसला गरेको थियो। फैसलामा अतिक्रमण परेको जग्गा खाली गर्न गराउन र संरक्षण गर्नु गराउनु भनी फैसला गरेको थियो। अदालतको फैसलापछि जग्गा अतिक्रमण गर्दै आएका सर्वसाधारणहरूले जग्गा खाली नगरेपछि जिल्ला अदालतले 2078 फागुन 4 गते त्रियुगा नगरपालिकालाई बोधार्थ दिँदै जिल्ला प्रशासन कार्यालयलाई जग्गा खाली गराउन पत्राचार गरेको थियो। अदालतको पत्र अनुसार जिल्ला प्रशासन फागुन 9 गते जग्गा खाली गर्न त्रियुगा नगरपालिकामा पत्रचार गरेको थियो। जिल्लाको पत्र अनुसार नगरपालिकाले उक्त जग्गा आफै खाली गर्न सम्बन्धित व्यक्तिहरूलाई आग्रह समेत गरेको थियो। नगरपालिकाको आग्रह र सूचनाहरूलाई समेत व्यवस्था गर्दै भूमाफियाले घर टहरा हटाउनको सट्टा रातारात अन्य टहरा समेत निर्माण गर्न सुरु गरेपछि हटाउन बाध्य भएको नगर प्रमुखले बताए। हामीसँग स्रोत साधनको सीमितता छ, अप्ठ्यारा छन्, तर यी समस्याहरूका बीचमा सरकारले काम गर्नुपर्छ। अहिले विद्युतीय सवारीको करका विषयमा मैले बोल्न मिल्दैन, यहाँहरूले बजेट भाषणबाटै थाहा पाउनुहुनेछ। विद्युतीय सवारीको करमा हामी अस्थिर भएका छौँ। राजस्व उठाउनका लागि मात्र करको दर तय गर्दैनौँ। विभिन्न आयामहरूलाई मध्यनजर राख्दै करको दर तय हुन्छ। समय समयमा त्यसको पुनरावलोकन पनि हुन्छ। राजस्व उठाउनु पनि सरकारको लक्ष्य हो, तर कागती निचोरे जस्तो गरेर राजस्वको आकार ठुलो हुँदैन। समग्र रूपमा चुलो जस्ता घरायसी सामग्री, यातायात, वातावरणीय असर पार्ने उपकरणहरूलाई विद्युतीय समयमा रूपान्तर गर्दै लैजानुपर्छ। अहिलेको व्यापार घाटालाई कम गर्ने उपाय पनि हामीले सोचिरहेका छौँ। आयात कम गरेर निर्यात बढाएर मात्र सरकारले लिएको लक्ष्य हासिल गर्न सक्छौँ। 2046 सालपछि नेपाली काङ्ग्रेस नेतृत्वले निजी क्षेत्रको सहभागितामा नीति ल्यायो। 2-4 मेगावाटबाट सुरु भएको विद्युतीय आयोजनामा अहिले निजी क्षेत्रका लगानीकर्ताले 200-400 मेगावाटमा काम गरिरहेका छन्। यो क्रमशः बढ्दै गएको छ। उत्पादन क्षमता बढिसक्यो, तर सुक्खायाममा अझै समस्या छ। जलविद्युतमा लामो यात्रा तय गरिसकेका छौँ। अब विद्युतमा आधारित घरायसी सामग्रीको प्रयोग बढाउने, यातायात चलाउने हो। त्यसको लागि प्रविधिमा सुधार हुँदैछ, प्रतिस्पर्धा बढ्दैछ, ब्याट्रीको मूल्य क्रमशः घटिरहेको छ। यसको फाइदा हामीले उठाउनुपर्छ। पेट्रोलियम पदार्थमा ठुलो रकम बाहिर गइरहेको छ। त्यसलाई घटाउने महत्त्वपूर्ण उपाय भनेको हाम्रो यातायात प्रणालीलाई विद्युतीयमा लैजानु हो। नेपाल अन्तर्राष्ट्रिय स्तरमा प्रतिबद्धता गर्न उदार छ। सामाजिक क्षेत्रदेखि वातावरण क्षेत्रसम्म हामीले प्रतिबद्धता गरेका छौँ। ठुला प्रदूषित देशहरूको प्रदूषण हामीले खाइरहेका छौँ। हामीसँग भएका सवारीले गर्ने प्रदूषण कम हुन्छ। 42-44% भूगोल हाम्रो ग्रिन कभर छ। वातावरणीय स्थिरता, पर्यावरणीय संरक्षण अपनाउने सवालमा अन्यबाट आएको प्रदूषणले हाम्रो हिमाल पग्लिएको छ। त्यसकारण हामीलाई क्षतिपूर्ति दिनुपर्ने भन्नेतिर गइरहेका छौँ। मैले एडिबीका प्रतिनिधिहरूसँग ठुलो ग्रिन फन्ड खडा गरेर ऋण ठेल्ने काम नगर्न भनेको छु। सप्तरी र बिहारको मधुबनी जिल्लाका प्रहरीको संयुक्त प्रयासमा बहुविवाह रोकिएको छ। बुधबार राति सप्तरीको राजविराज नगरपालिका 15 देउरी भरुवाका रविन्द्र सुतिहारले भारतमा गर्न लागेको बहुविवाह प्रहरी सक्रियताका कारण रोकिएको हो। रविन्द्रको 2075 साल फागुन 15 गते रेखा शर्मासँग सामाजिक परम्परा अनुसार विवाह भएको थियो। रेखाका अनुसार विवाहमा 8 लाख नगद, 125 सिसीको बजाज डिस्कभर मोटरसाइकल, 2 तोला सुन, फ्रिज लगायत 3 लाखको फर्निचरको सामग्री तत्कालीन अवस्थामा रविन्द्रलाई दाइजोमा दिएको थियो। उनीहरू दुवैको 3 वर्षीय छोरी समेत छिन्। पछिल्लो समय दुवैजनाबीच विवाद भएको थियो। उनी रविन्द्रले जेठ 3 गते राति बिहारको मधुबनी जिल्लाको महदेवमठ थाना अन्तर्गत ठकही गडिया गाउँमा 16 वर्षीय किशोरीसँग अर्को विवाह गर्न खोजेका थिए। सप्तरी प्रहरी प्रमुख एसपी नरेन्द्र कुमार कार्कीका अनुसार प्रहरीले रविन्द्र बहुविवाह गर्न तयारी भएको जानकारी पाएपछि उनको खोजी बुधबार दिउँसोबाट नै गरिएको थियो। तर रविन्द्र घरबाट फरार भएका थिए। उनी फरार भएपछि सप्तरी प्रहरीले बिहारको मधुबनी जिल्लाको प्रहरीसँग समन्वय गरेको थियो। भारतीय भूमिमा हुन लागेको विवाहलाई रोक्न आग्रह गरेको थियो। बुधबार दिउँसोदेखि विवाह रोक्न सक्रिय भएको सप्तरी प्रहरीले साँझ जन्ती जान लागेकाहरूलाई कुनौली नाकामा नियन्त्रणमा लिएको थियो। उनीहरूलाई रातभरि प्रहरीले नियन्त्रणमा लिएको थियो। अबेर राति बेहुला रविन्द्र बिहारको हकडी गडिया गाउँस्थित रघुवर शर्माकी 16 वर्षीय छोरीसँग विवाह गर्न पुगेपछि मधुबनी प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको सप्तरीका एसपी नरेन्द्र कुमार कार्कीले बताए। यो बहुविवाह र बालविवाह रोक्न हामी बुधबार रातभरि सक्रिय रह्यौँ, एसपी कार्कीले भने। बिहारको मधुबनी जिल्लाको प्रहरीको साथ र समन्वयमा हामी रोक्न सफल भयौँ। भारतीय प्रहरीको नियन्त्रणमा रहेका रविन्द्रलाई सप्तरी ल्याएर आवश्यक कानुनी कारबाही गरिने एसपी कार्कीले बताए। भुटानी शरणार्थीका नेता तथा अधिकारकर्मी टेकनाथ रिजाल पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका छन्। बिहिबार अपराह्न 5 बजे उनलाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको हो। केशव दुलाल, सानु भण्डारी लगायतले दिएको बयानका आधारमा उनीमाथि प्रहरीले निगरानी बढाएको थियो। गिरोहसँग उनको पनि आर्थिक साँठगाँठ रहेको तथ्यहरू भेटिएपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। तेस्रो देश पुनर्स्थापनामा छुटेका करिब 6500 शरणार्थी व्यवस्थापनका लागि उनले नै रुसमा नेपाली नेताहरूसँग पहल गरेका थिए।
त्यस क्रममा उनले तत्कालीन गृहमन्त्री रामबहादुर थापासँग गृह मन्त्रालयमै भेटेर ज्ञापन पत्र समेत बुझाएका थिए। शरणार्थी समस्या समाधानका लागि यतिबेला हालका प्रधानमन्त्री पुष्पकमल दाहाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेको पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई पनि भेटेर आग्रह गरेका थिए। उनले समेत गरेको व्यवस्थापनको लबिङपछि तत्कालीन गृहमन्त्री थापाले मन्त्रीस्तरीय निर्णयबाट कार्यदल गठन गरेका थिए। त्यही कार्यदलबाट टेकेर गिरोहले दर्ता छुट भएका शरणार्थीलाई परिचय पत्र दिने अवसरमा नक्कली शरणार्थी बनाउने धन्दा चलाएको थियो। त्यसको पोल खुलेपछि अनुसन्धान सुरु गरेको प्रहरीले पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहित 15 जना पक्राउ गरिसकेको छ। नेता रिजालले बीचमा गिरोहले रकम उठाइसकेको सुइँको पाएपछि नेताहरूलाई भेटेर यसबारे ध्यानाकर्षण गराएका थिए। तर उनी आफै नै गिरोहसँगको आर्थिक लेनदेन संलग्न रहेको तथ्य भेटेपछि प्रहरीले पक्राउ गरेको हो। उनी भुटानबाट विस्थापित भई नेपालमा शरण लिइसकेका शरणार्थीहरू मध्येका उच्च तहका व्यक्ति हुन्। उनले शरणार्थी अधिकारका क्षेत्रमा काम गर्दै आएका थिए। उनलाई नेपाल सरकारले मासिक 1 लाख रुपियाँ तलब, ड्राइभरसहित गाडी सुविधा दिएको थियो। झापाको बिर्तामोडमा बस्दै आएका उनी बेला बखत काठमाडौँ आउने जाने गर्थे। काठमाडौँ चाबहिलमा उनको डेरा रहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा बिहिबार नै हज समितिका अध्यक्ष शमशेर मिया पक्राउ परिसकेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालको इतिहासमा भएका ठूला ठूला हत्याकाण्डको नयाँ सिराबाट छानबिन गर्नुपर्ने पक्षमा आफू रहेको बताएका छन्। उनले विगतमा भएका घटना बिर्साउने प्रयास भइरहेको पनि बताएका हुन्। प्रतिनिधि सभामा सांसदहरूसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रममा आम जनता पार्टीका सांसद प्रभु शाहले गरेको प्रश्नको जवाफमा विगतमा भएका विभत्स हत्याकाण्डको नयाँ सिराबाट छानबिन हुनुपर्ने बताएका हुन्। सांसद शाहले गैर हत्याकाण्डको छानबिनका लागि प्रश्न सोधेका थिए। जवाफमा प्रधानमन्त्री दाहालले गैर हत्याकाण्डसहित दरबार हत्याकाण्ड र मदन आश्रित घटनाको छानबिन गर्नुपर्ने पक्षमा आफू रहेको बताए। गैर हत्याकाण्डको कुरा उठाउनुभयो। म चाहिँ के पक्षमा छु भने विगतका ती सबै विभत्स र भयानक हत्याकाण्डहरूको नयाँ सिराबाट छानबिन हुनुपर्दछ। चाहे त्यो गैरको केस होस्, चाहे त्यो भयानक दरबार हत्याकाण्ड होस्, नेपालको इतिहासको सबैभन्दा विभत्स हत्याकाण्डको पनि नयाँ सिराबाट छानबिन हुनुपर्दछ। उनले भने, अहिले जे जसरी ती कुराहरूलाई बिर्साउने कोसिस भइराखेको छ त्यसलाई हामीलाई गम्भीर रूपमा लिनुपर्छ भन्ने म ठान्दछु। मदन आश्रितको बारेमा पनि नयाँ सिराबाट छानबिन हुनुपर्दछ भन्ने ठान्छु। यो विषयमा सबैले परामर्श गर्नुपर्ने पनि दाहालको भनाइ थियो। ती विषयमा सबैले विचार परामर्श गरेर उपयुक्त बाटो पहिल्याउनु पर्ने प्रधानमन्त्रीले बताए। एमालेका तत्कालीन महासचिव मदन भण्डारी र सङ्गठन विभाग प्रमुख जीवराज आश्रितको 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा जीप दुर्घटनामा निधन भएको थियो। दरबार हत्याकाण्ड 2058 जेठ 19मा भएको थियो। दरबार हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्र शाह, रानी ऐश्वर्या राय, युवराज दिपेन्द्र शाह लगायतको हत्या भएको थियो। राजा वीरेन्द्रको पुरै परिवारको हत्या भएपछि उनका भाइ ज्ञानेन्द्र शाह राजा भएका थिए। रौतहटको गौरमा 2063 चैत 7मा घटना भएको थियो। तत्कालीन मधेसी जनअधिकार फोरम र माओवादी निकट मधेसी राष्ट्रिय मुक्ति मोर्चाले एकै दिन रौतहटको गौर नगरपालिका 5 स्थित राइस मिलको चौरमा आमसभा आयोजना गरेका थिए। सोही क्रममा 27 जनाको हत्या भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै गरिएको सङ्गठित ठगी अपराध भएको भन्दै त्यसमा संलग्न कसैलाई पनि उम्कन नदिने बताएका छन्। उक्त प्रकरणमा संलग्न जोसुकै ओहदानीको भए पनि कारवाही गरिने र प्रहरी प्रशासनलाई अनुसन्धानमा कुनै पनि हस्तक्षेप हुन नदिने पनि प्रधानमन्त्रीले दृढता व्यक्त गरेका छन्। प्रतिनिधि सभामा सांसदहरूसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रममा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले सोधेको प्रश्नको जवाफमा नक्कली शरणार्थी प्रकरणलाई सरकारले संवेदनशील रूपमा लिएको बताए। उक्त प्रकरणमा भिआइपीहरू विरुद्ध प्रमाण भेटिए के गर्नुहुन्छ, कारवाहीको दायरामा ल्याउनुहुन्छ कि हुन्न भन्ने प्रश्नमा कुँवरले गरेका थिए। भ्रष्टाचारसँग सम्बन्धित अन्य प्रकरणको पनि कानुन अनुसार अनुसन्धान र कारवाही हुने बेहोरा प्रष्ट गर्न चाहन्छु। दोषी उम्कन नपाउन् र निर्दोष नपरुन् भन्ने हाम्रो जोड रहेको छ। उनले भने, जुनसुकै तह र तब्काका भए पनि यो अपराधमा संलग्न जो कोही पनि कानुनको दायरामा आउने नै छन्। त्यो प्रक्रिया अगाडि बढिरहेको छ। भिआइपीहरू पनि परिरहेका छन्। यसमा स्वतन्त्र र निष्पक्ष छानबिन भइरहेको छ। उक्त घटनामा सरकारले कुनै आग्रह पूर्वाग्रह नलिई निष्पक्ष तटस्थ छानबिन हुने बताएका छन्। छानबिनबाट अन्तिम निष्कर्ष निकाली अपराधीहरूलाई कानुनको दायरामा ल्याउन जोड गरेको उनले प्रश्न पारे। नक्कली भुटानी शरणार्थी प्रकरणको प्रहरीले निष्पक्ष र व्यावसायिक अनुसन्धान गरिरहेको बताएका छन्। प्रहरीलाई उक्त विषयमा कुनै पनि हस्तक्षेप नगरिने र हुन पनि नदिने धारणा राखेका हुन्। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने अपराधको निष्पक्ष अनुसन्धान गरी प्रमाणका आधारमा दोषी देखिएका जोसुकै तहका पदाधिकारी तथा व्यक्तिलाई कानुनी कारबाहीको दायरामा ल्याउन यो सरकारले कुनै पनि कसर बाँकी राखेको छैन र बाँकी राख्ने पनि छैन। उनले भने, नेपाल प्रहरीको निष्पक्ष व्यावसायिक अनुसन्धान कार्यमा कुनै निकायबाट पनि हस्तक्षेप भएको छैन, हस्तक्षेप गरिने छैन र हस्तक्षेप हुन दिने पनि छैन। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउन सङ्गठित अपराध गरेको विषयलाई संवेदनशील रूपमा लिनका लागि राजनीतिक दलहरूलाई संवेदनशील बन्न प्रधानमन्त्रीले आग्रह गरेका थिए। उक्त प्रकरणलाई उचित निष्कर्षसहित दोषीहरूलाई कारबाहीको दायरामा ल्याएर सुशासनको नयाँ प्रक्रिया थालनी गर्न सकिने सरकारले विश्वास लिएको दाहालले बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले जनयुद्ध र जनआन्दोलनका घाइते र अपाङ्गता भएका व्यक्तिहरूको पुनर्स्थापना र परिपूरणको कार्यलाई प्राथमिकता दिइने बताएका छन्। बिहिबार प्रतिनिधि सभामा बैठकमा प्रतिनिधि सभा सदस्य पूर्णबहादुर घरतीको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री दाहालले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित बाँकी कामहरू पूरा गर्न सरकार प्रयत्नशील रहेको बताएका हुन्। उनले बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग र सत्यनिरूपण तथा मेलमिलाप आयोगको सिफारिसका आधारमा जनयुद्ध र जनआन्दोलनका घाइते र अपाङ्गता भएका व्यक्तिको पुनर्स्थापना र परिपूरणको कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइने जानकारी गराए। उनले यस विषयमा बृहत राजनैतिक सहमतिको निम्ति प्रयास गरिरहेको उनले उल्लेख गरेका हुन्। शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्याय सम्बन्धी सबै बाँकी कामहरू बृहत शान्ति सम्झौताको मर्म र भावना अनुसार समाधान गर्न सरकार दृढ प्रयत्नशील छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्यनिरूपण तथा मेलमिलाप आयोगको सिफारिस समेतका आधारमा जनयुद्ध र जनआन्दोलनका घाइते र अपाङ्गता भएका व्यक्तिहरूको पुनर्स्थापना र परिपूरणको कार्यहरूलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। उनले भने, यसै सदनमा रहेका बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन र दुवै आयोग सम्बन्धी विधेयक संशोधन प्रक्रियामा छ। मैले सरकारको तर्फबाट यो विषयमा बृहत राजनैतिक सहमतिको निम्ति निरन्तर प्रयास गरेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। द्वन्द्वकालीन विषयका मुद्दाहरूमा सबै राजनीतिक दलहरू एकै ठाउँमा उभि उचित निष्कर्षमा पुर्याउन म पनि सदनसँग अनुरोध गर्न चाहन्छु। उनले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकहरूलाई सहमतिमा टुङ्ग्याउन मुख्य राजनीतिक दलहरूका बीचमा साझेदारी भएको बताएका हुन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाका छोरा जयवीर सिंह अहिले एकाएक चर्चामा छन्। इन्स्टाग्राममा उनी र एक युवती औँठी साटेर रोमान्टिक मोडमा बसिरहेको तस्बिर सार्वजनिक भएसँगै चर्चा उचालिएको हो। कभर सिङ्गर शिवाना श्रेष्ठ र जयवीर सिंहको औँठी साटेको तस्बिर शिवानीको आमा प्रतिभा श्रेष्ठले इन्स्टाग्राम स्टोरी मार्फत सार्वजनिक गरेकी छन्। उनले लेखेकी छन्, खुसी विश्वासै गर्न सकिरहेको छैन। पूर्व प्रधानमन्त्री देउवा तथा उनकी पत्नी समेत रहेकी काङ्ग्रेस सांसद आरजु राणाले भने यसबारेमा कुनै प्रतिक्रिया दिएकी छैनन्। निकट स्रोतका अनुसार केही साथीहरू र परिवारका थोरै सदस्य मात्रै बसेर औँठी साटासाट भएको हो। इन्गेजमेन्टकै झलक मिल्ने तस्बिर सेयर भए पनि औपचारिक समारोह भयो कि भएन भन्ने खुलेको देखिँदैन। तस्बिरमा शिवानीको हातमा औँठी लगाएको देख्न सकिन्छ। डिनर भोजमा सबैजना उपस्थिति भएर क्याजुअल सेलिब्रेसन गरेको देखिन्छ। शिवानीको इन्स्टाग्राम टाइमलाइन हेर्दा यी दुईजना लामो समयदेखि रिलेसनसिपमा रहेको बुझ्न सकिन्छ भने शिवानीको परिवारसँग जयवीरको घनिष्ठता पनि देखिन्छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउँछु भन्दै करोडौँ असुली गरेको प्रकरणमा तत्कालीन उपप्रधान एवं ऊर्जा मन्त्री टोपबहादुर रायमाझी र तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई मुख्य योजनाकार भएको प्रहरीको निष्कर्ष निक्लिएको छ। रायमाझीले तत्कालीन गृहमन्त्री बादलका सुरक्षा सल्लाहकार राईसँग मिलेर शरणार्थी बनाउने नाममा असुली गर्ने चलखेलको योजना बनाएको अनुसन्धान अधिकृतले निष्कर्ष निकालेका छन्। सरकारले 30 जेठ 2076मा पूर्व सहसचिव बालकृष्ण पन्थीको नेतृत्वमा भुटानी शरणार्थी समस्याको स्थायी र दीर्घकालीन समाधानका उपायहरू पहिल्याउन भन्दै कार्यदल गठन गर्नु अघिबाटै रकम उठाउन सुरु भएको अनुसन्धान अधिकृतहरू बताउँछन्। अनुसन्धानमा संलग्न जिल्ला प्रहरी परिसर काठमाडौँमा एक अधिकृतका अनुसार भुटानी शरणार्थी समस्याको दीर्घकालीन समाधान गरिदिन माग गर्दै भुटानी शरणार्थीका नेता टेकनाथ रिजालले पटक पटक मन्त्रालयमा निवेदन दिँदै आएका थिए। झापा र मोरङमा बाँकी रहेका 6577 जना शरणार्थीको हकमा एउटा निर्णय गर्नु जरुरी भएको निष्कर्षसहित अध्ययन कार्यदल गठन गर्ने तयारी भएको अधिकारीहरू बताउँछन्। झट्ट हेर्दा कार्यदल गठनको उद्देश्य गलत देखिँदैन, तर कार्यदल बन्नुभन्दा अगाडिबाट नै रकम उठाउने चलखेल सुरु भएको देखिन्छ। अनुसन्धानमा संलग्न एक अधिकृत भन्छन्, अध्ययन सुरु हुने बित्तिकै त्यसमा थपेर गैर शरणार्थीहरूलाई तेस्रो मुलुक पठाउन सकिन्छ भन्ने रायमाझी र राईलाई परेको देखिन्छ। प्रहरीका अनुसार एकातिर शरणार्थी नेता रिजाल लगायतले समस्या समाधानका लागि पहल गरिदिन माग गरिरहेका थिए भने अर्कातिर रायमाझी र राईले त्यसैमा टेकेर चलखेल गर्ने ठाउँ खोजिरहेका थिए। त्यसक्रममा सुरुमा लगानी चाहिने भएकाले रायमाझीले ललितपुर धापा खेलमा सानो भण्डारीलाई जोडेका थिए। टोपबहादुरका छिमेकी समेत रहेका भण्डारी नेपाल स्याटेलाइट टेलिकम कम्पनीमा काम गरिरहेका थिए। मसँग अलिअलि पैसा पनि थियो, के गर्ने भन्ने सोचिरहेको थिइनँ, भण्डारीले प्रहरीसँग बयान दिँदै भनेका छन्। त्यही बेला टोपबहादुर मामाले एउटा काम छ भन्दै तत्कालीन गृहमन्त्रीका सुरक्षा सल्लाहकार राईसँग चिनजान गराइदिनु भएको थियो। प्रहरीका अनुसार ठ्याक्कै नाता नपरे पनि उनले तत्कालीन ऊर्जा मन्त्री रायमाझीलाई मामा भन्दै सम्बोधन गर्थे। उहाँले भन्ने त कुरा के छ र सुनिदिनुस् भन्नुभएको थियो। पछि काम अघि बढाउनुहुन्छ, समस्या हुँदैन भन्नुभएको थियो। भण्डारीले भनेका छन्, राईलाई मन्त्रालयमै गएर भेट्दा उहाँले शरणार्थी बनेर अमेरिका जाने कुरा गर्नुभयो। उहाँले गृहमन्त्री पनि हाम्रो हुनुहुन्छ, प्रधानमन्त्री पनि हाम्रै हुनुहुन्छ भन्नुभएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 19 किलोग्राम सुन तस्करी भएको विषयको पोल क्लोज सर्किट टिभी फुटेजले खोलेको पाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रमुख भन्सार प्रसारक अरुण पोखरेलका अनुसार नायब सुब्बा रेवन्त खड्काले भन्सारको गोदामबाट नै सुन साटफेर गरेको देखिएको हो। नासु खड्काले सामान परिवर्तन गरेको सीसीटीभी फुटेजले देखाएको छ। प्रमुख भन्सार प्रशासक पोखरेलले जानकारी दिएका छन्। सीसीटीभी अनुसन्धान गर्दा नासु खड्काले लामो समय लगाएर भन्सारको गोदामभित्र सुन भरिएको भेप विद्युतीय चुरोटलाई साटेको देखिएको हो। प्रारम्भिक अनुसन्धानमा उनले झोला र आफ्नो खल्तीमा राखेर सामान साटफेर गरेको देखिएको छ। उनले करिब 10-15 दिन लगाएर सामान साटेको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। भेप बरामद गर्दा उनले प्रयोग भएको सुटकेस जस्ताको त्यस्तै अवस्थामा रहेको र त्यसभित्रको सामान परिवर्तन भएको देखिएको पोखरेलले बताए। हामीले आन्तरिक अनुसन्धान गरेका थियौँ, त्यसबाट उनले लामो समय लगाएर थोरै थोरै सामान खल्ती र झोलामा राखेर साटफेर गरेको पुष्टि भएको छ। उक्त सामान करिब 15 दिन अगाडि मात्र साटिएको पाइएको छ। 730 थान ई सिगरेट भेप नेपाल भित्र्याउने क्रममा 2079 पुस 10 गते शङ्कास्पद लागेपछि त्रिभुवन विमानस्थलको आगमन कक्षबाट विमानस्थल भन्सारले जफत गरेको थियो। त्यसलाई प्रक्रिया पूरा गरेर 2079 माघ 19 गते त्रिभुवन विमानस्थलको भन्सार गोदाममा यी सिगरेट भनेर दाखिला गरिएको प्रमुख भन्सार प्रशासक पोखरेलले बताए। हामीले पुस 10 गते जफत गरेको यी सिगरेट माघ 10 गते भन्सारको गोदाममा दाखिला गरेका थियौँ, उनले भने। पोखरेलका अनुसार अन्य सामान भएको भए एउटा प्रक्रिया पूरा गरेपछि लिलामीमा जान्थ्यो, तर यी सिगरेट भएकाले लिलामी प्रक्रियामा लाने वा नलाने भन्ने विषयमा छलफल भइरहेको थियो। उनका अनुसार आन्तरिक अनुसन्धानबाट नासु रेवन्त दोषी देखिएपछि थप अनुसन्धानका लागि भन्सार विभागले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई वैशाख 26 गते पत्र पठाएको थियो। प्रहरीले नासु खड्कासहित 4 जनालाई पक्राउ गरेको छ। पक्राउ परेका अन्यको पहिचान प्रहरीले गोप्य राखेको छ, तर उनीहरू सुन व्यापारी भएको स्रोतले जनाएको छ।